हेलो, नमस्ते अनि झोले सबैलाई। धेरै समयपछि, लगभग एक महिनै जति नै भयो कि क्या हो, एक महिना त त्यति भएको छैन होला, 16, 18, 20 दिन जति भयो होला है। त्यतिन्जेलपछि म बल्ल मेरो युट्युब च्यानलमा अर्को भिडियो लिएर आउँदैछु। र सर्वप्रथम मेरो युट्युब च्यानलमा आबद्ध हुनुहुने सबै मेरा साथीहरूलाई र नयाँ आउनुहुने साथीहरूलाई पनि स्वागत गर्दै मेरो आजको भिडियोतर्फ लाग्न चाहन्छु। र आजको विशेष भिडियो लगतै आज हिजो लक्ष्मी पूजा, आज परेवा के भन्छ आज, भोलि तिहार भाइटिका। हिजो 16 गते मेरो हजुरआमाको 1 वर्ष भएको थियो बित्नुभएको। त्यसै कारणले गर्दा हिजो थोरै कार्यक्रम थियो, लाखबत्ती बाल्ने कार्यक्रम, त्यसले गर्दा त्यतिखेर बिजी भइयो। र विशेष धेरै कारणले गर्दा पनि भिडियोहरू ल्याउन पाइराखेको थिएन। त्यसले गर्दाखेरि तपाईँहरूमाझ भिडियोहरू मैले ल्याउन सकिनँ। त्यसको लागि क्षमा प्रार्थी गर्दै तपाईँहरूलाई सन्चो बिसन्चो सोध्न पनि मैले बिर्सिसकेको रहेछु, सायद सन्चै हुनुहुन्छ होला भन्दै तपाईँहरूलाई तिहारको धेरै धेरै शुभकामना पनि भन्दै मेरो तपाईँहरूलाई मेरो हिजोको हजुरआमाको भिडियो पनि राख्ने छु। होइन, तपाईँहरूले म हेरिहाल्नु, म भिडियो राखिहाल्छु है त। ओके, पहिला यो भिडियो हेर्नु, अनि बाँकी म भिडियोहरू देखाइहाल्छु। मै पैसा लेमा खुजुरा।
खुजुरा पैसा तयार पार्यो कि पहिला यहाँ
ओके।
रुपियाँ। सिक्का।
मनुष्यहरू सबैलाई,
मनुष्यहरू सबैलाई, चार अपायका,
चार अपायका, दुखीहरू सबैलाई, 31 भुवनका, प्राणीहरू सबैलाई,
दुखीहरू सबैलाई, 31 भुवनका, प्राणीहरू सबैलाई,
नै आज गरेको, कुशल, पुण्य बराबर गरी
आज गरेको
जम्मैको डाङ्गो।
दिँदैछु।
जम्मैको डाङ्गो।
सबै सुन्ने जतिले,
सबै सुन्ने जतिले, कुशल, पुण्य, पुण्य, पुण्य
कुशल, पुण्य, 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 लिइबक्सिनुहोस्।
लिइबक्सिनुहोस्।
साधु, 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 सबै सुन्ने जतिले,
साधु, साधु, साधु। सबै सुन्ने जतिले, कुशल, पुण्य, पुण्य, पुण्य
कुशल, पुण्य, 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 लिइबक्सनुहोस्।
लिइबक्सनुहोस्।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
सबै सुन्ने जतिले,
सबै सुन्ने जतिले, कुशल, पुण्य, पुण्य, पुण्य लिइबक्सनुहोस्।
कुशल, पुण्य, पुण्य, पुण्य लिइबक्सनुहोस्। साधु,
साधु,
नाङ्चा मोटा छ नि, ढिङ्गाल काम नाङ्चा।
साधु,
साधु।
जम्मै निसान।
गट्टिलाको।
जम्मै। अझै काट भन्न मावल मल त।
बो।
ए, इसो होला। उडाङ टाकिहाल्छ ना कुरा ला। आलक सन्डाइ कसै ना। आलक सन्डाइ क्या।
गृहरक्षक देवता, राम रक्षक देवता,
फेरि वाले इसोको फेरि।
मावल चुके साइली बजे ओला कै अलग मुनि। नाको 50 फेरा कुजी याले।
देवता, रुखस्थ देवता, आकाशस्थ देवता,
बाजी रो ओला लाक्ने चुको।
चतुर्महाराजिका देवता,
कानको आउ कानको कुन इसो बाजे। ओला नाको ओला। ओला। इलाङ तारा नाको गर्नु नि राजा र। नाको चाहिँ
ओला जे कानु।
ओला।
सुवा टेनिस अनि।
देवता, आकाशस्थ देवता, चतुर्महाराजिका देवता, तीन देवता, छ देवताका देवताहरू सबैलाई, ब्रह्मादिहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका सबै सुन्ने जतिले कुशल, पुण्य दिई बक्स्नुहोस्।
सबै सुन्ने जतिले
ओके, अर्को भिडियो हेरिसक्नु होला। अब चाहिँ आज हामी चाहिँ विशेष केही छैन त्यस्तो। आज चाहिँ हामी फेरि, अस्तिको पनि हामी खेततिर गएको थियो र त्यस्तो घाँस काट्न हामी चारजना भएर चाहिँ। आज चाहिँ सानो भतिज छैन, तिनजना भनेर, ठुलो भतिज, मम्मी, म भएर चाहिँ घाँस काट्नतिर लाग्दैछौँ। अनि हेरौँ, अस्ति खेतमा धानहरू मजाले झुलिरहेको थियो, अहिले चाहिँ कस्तो हो, पाक्न सुरु भइसकेको थियो। अहिले चाहिँ कस्तो छ, पाकिसक्यो होला अहिले त, अब काट्ने बेला भइसक्यो होला। हेरौँ, तपाईँहरूलाई पनि देखाउने छु। अनि अस्ति एउटा अरिङ्गाल थियो त्यहाँ, एउटा ठुलो अरिङ्गाल, त्यो अप्ठ्यारो ठाउँमा थियो। त्यो उनीहरूले पोलेर निकाल्यो कि निकालेन भन्ने कुरा चाहिँ म यो तपाईँहरूलाई देखाउने छु। अप्ठ्यारो ठाउँमा थियो त्यो, यस्तो गाह्रो ठाउँमा थियो। तर मान्छेहरू यस्तो छन् कि जस्तो अप्ठ्यारो ठाउँमा भए पनि अरिङ्गाल लभर मान्छेहरूलाई चाहिँ उनीहरूलाई जसोतसो जुक्ति लगाएर भए पनि त्यो चिजलाई चाहिँ उनीहरूले निकालेर छाड्छन्। त्यो म अहिले हेर्छु, म तपाईँलाई देखाउने छु, होइन? भन्दै आउनुहोस्, म तपाईँलाई चाहिँ त्यो भिडियो, त्यो ठाउँलाई देखाउने छु। ओके। त्यहाँ मम्मीले भन्दै हुनुहुन्छ कि त्यो ठाउँमा चाहिँ निकालिसकेको छ अरे त्यो ठाउँमा अरिङ्गाल। त्यहाँ चाहिँ नबोलिकन आऊ, अस्ति कतिजनालाई टोक्यो अरे। त्यस्तो ठाउँमा कसरी निकाल्यो होला है त्यो अरिङ्गाल? देखाउँछु है त म तपाईँलाई। ए, छैन रहेछ, निकालेको रहेछ, सकेनछन्। त्यहाँ चाहिँ नबोलिकन जानुपर्ने भयो म। ओके, आउनुहोस् भिडियोमा रहनु है त, म तपाईँलाई भिडियो देखाउँछु। ओके, बाटो चाहिँ पहाडको बाटो, अप्ठ्यारो भइहाल्छ। सानो यो ओह्रालो, यो सर्टकट बाटो हो, यो मोटर बाटो भइहाल्यो। मोटर बाटो चाहिँ अलिक घुमाउरो भएको भएर चाहिँ हामी अप्ठ्यारै भए तापनि है, हामी सर्टकट बाटो नै अपनाउँछौँ सजिलोको लागि। कहाँ ए, अहिले हामी यहाँ पुगेछौँ, अहिले उ त्यहाँ हुन्थ्यो, हामी माथि नै हुन्थ्यौँ है। सर्टकट बाटो अपनाएको भएर चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। ऊ यहाँ छन् निकाल्न, यहीँ रहेछन्। यो अरिङ्गाल फेरि अरिङ्गाल लभरहरूको लागि त यो त, तर निकाल्छन्, यो कुन दिन निकाल्छन् यिनीहरू। यो अरिङ्गाल चाहिँ अब कतिजनाले चलाइसकेछ, त्यही भएर रिसाएर बसेका यिनीहरूलाई। अब त्यहाँ मान्छे बोले सुन, ऊ यहीँ आइसकेका छन्। ओए, अरिङ्गाल बाहिर त कति निस्किसकेका रहेछन् यार।
बस्नु हुँदैन यार अहिले त, फेरि तिहारको बेला अनुहार फेरि डुलाइराख्दैला। ओके, धेरै बेर बस्दिनँ, फेरि मोटाइदिन्छ फेरि। अब यो चाहिँ फापर, सेतो फापर फुलिरहेको अहिले। अरिङ्गाल हेर्नु त, मिरा रहेछ यहाँ अरिङ्गाल त। माउहरू बाहिर सब निस्केका, टोक्न आउँछ। ह्यात, धेरै बेर बस्दिनँ म यहाँ, भ्याउँछन् फेरि। आमामामा। वाउ, धान त यार अस्ति कस्तो थियो, अहिले कस्तो भइसक्यो यार। आमामामा, अस्ति भर्खर निस्किरहेको थियो, अहिले चाहिँ बालाहरू पनि कस्तो निहुरिने गरी यस्तो मजाले फलाएर रहेछ धान है। सरर यस्तो मजाको। निहुरिने गरी फलिरहेको रहेछ। यो अर्को खाले धान रहेछ कि, पहिलाको अर्कै रोप्नुहुन्थ्यो। यो तलतिरको चाहिँ सबै ढलिसकेको रहेछ है। यो अर्को खाले, अर्को अर्को खाले रहेछ। यो ढलेर केही देखिया छैन। यो चाहिँ अलिक होचो खाले, तर धान चाहिँ मजाले फल्दो रहेछ। ओइ, यता त मृग कराइरहेको त है। धान पनि यस्तो मजाले हेर्नु त। अब पाक्ने बेला भइसक्यो। अब तिहार लगतै यो काट्ने बेला हुन्छ। अब काट्ने बेलामा चाहिँ म हुँदिनँ होला, अब अफिसतिर लाग्नुपर्छ फेरि। त्यसले गर्दाखेरि काट्ने बेलामा चाहिँ हुँदिनँ। मम्मीहरूले चाहिँ खेताला लगाएर काट्नुहुन्छ। यतातिर कहाँ मृग कराइरह? ऊ यो जङ्गलतिर मृग कराइरहेको रहेछ। जङ्गल मै मृगमा च्याक छ। त्यही त भनेर मृग कराइरह भने यार। यतातिर त म्याच पहिला पहिला चाहिँ केही थाहा पाउँथेन है जमानामा, हामी सानो सानो हुँदाखेरि मृग बाघ भन्ने कुरा। आजकल चाहिँ अब मान्छेहरू धेरै नबस्ने है। श्मशान हो, कस्तो मजाको है। त्यही त मैले के भन्न लागिरहेको थिएँ, त्यही त जमानामा चाहिँ हामी सानो हुँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ अब मान्छेहरू हुन्थे है, सबैतिर खेत गर्थ्यो। कतिजनाले यो खेत छोडिसकेको छ है। यो पारीका सबै खेतहरू, यो माथि यो माथि घर भएका मान्छेहरूको, आफ्नो आफन्त नै पर्ने मान्छेहरूको घरहरू हो, खेतहरू गर्थ्यो। अहिले सबै मान्छेहरू अब कहाँ कहाँ विदेशतिर गए, कोही कहाँ गए, अब कमाउने भइसक्यो। अब कमाउने भइसकेपछि अब यो तारी खेतहरू त्यति गर्न खोज्दैनन्। त्यसले गर्दाखेरि खेतहरूलाई छोडेर चाहिँ मधेसतिर जान्छन्। मधेसमा राम्रो धेरै फल्छन् होइन। अब त्यहाँ यति थोरै दुःख गरे तापनि त्यहाँ धेरै नाफा कमाउँछन्। त्यही भएर चाहिँ यो तारी खेतहरूलाई छाडेर चाहिँ सबैजना मधेसतिर लागे। कोहीले अब पैसा कमाउने भए, कोही अब के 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 अब चाहिँ भनेर पनि साध्य छैन है। ठिकै छ, अहिलेसम्म हामीले नि गरिराखेका छौँ। अब हेरौँ अब हाम्रो पनि कस्तो हुन्छ। धान चाहिँ अब यस्तो छ। यो यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति दुःख गरे तापनि दुःख गरे जतिको फल चाहिँ हामीले पाउन सक्दैनौँ यहाँ चाहिँ। अब यहाँ बसी बिरालो घरमा हुँदाखेरि अब थोरै अब अलिकति घरकै अर्ग्यानिक चिज खाउँ भनेर मात्रै र गाई भैँसीलाई चाहिँ परालहरू दिनलाई हुन्छ भनेर मात्र गरेको खासमा। नै त यहाँ हाम्रो यहाँ पनि त्यति हुने चाहिँ छैन धानहरू चाहिँ। अहिले यो चाहिँ नयाँ कुन धान चाहिँ रोप्नु भएको रहेछ मम्मीले, अहिले यस्तो मजाले फलेको छ यो धान। अब खाँदाखेरि मिठो के छ कस्तो छ थाहा भएन। अब यो काटेर अब यसलाई घरमा लगेर कुटेपछि मात्रै थाहा हुन्छ खाना के कस्तो छ भन्ने कुरो। अब यसलाई चाहिँ यति मजाले झुल्ने गरी, अब योभन्दा त अरूको तुलनामा यो त के होइन है, अरू यति मजाले फल्छ। तर यो खेतमा चाहिँ अब पहिलाको तुलनामा चाहिँ यस्तो यस्तो मजाले निहुरिने गरी धान फल्दाखेरि चाहिँ आहा कस्तो राम्रो फलाएर रहेछ भन्नु हुँदो भयो कि मेरो मनमा, त्यति मात्रै। उतातिर चाहिँ यो टोकल्दी साइडको एउटा दाइको चाहिँ यो खेतमा पहिला यो छोडिसकेको थियो, लाउरे दाइले चाहिँ अहिले आएर चाहिँ उहाँले सबै मिलाएर चाहिँ यस्तो मजाले चाहिँ खेती गर्नुभयो अरे। उहाँ त एकदम झुल्ने गरी फलेको छ भन्दै हुनुहुन्थ्यो मम्मीले।
उतातिर मृग नि कराइरहेको थिएछ, कस्तो मजाको भएको छ है। लगभग लगभग काट्ने बेला भइसक्यो। अस्ति यहाँ आउँदाखेरि पानी सर बगिरहेको थियो, अब पानी अब सुकिसक्यो, अब छैन। अब घाँसतिर लागौँ। राम्रो भएको रहेछ धान, खुसी लाग्यो। अब त्यहाँको चाहिँ कस्तो भयो भन्ने के घाँसतिर काट्नतिर लागौँ है त। धान पनि हेऱ्यो मजाले, मजाको निहुरिने गरी टक्क निहुरिने गरी फलाएर रहेछ धान पनि। अब चाहिँ यो पारी साइडमा चाहिँ मृग कराइरहेको रहेछ। हो यहीँबाट टक्क कस्तो मजाले कराइरहेको छ। अब उसमा माउ कसले के के छोड्यो होला, त्यही भएर एक्लै भएपछि कराइरहेको। चितुवा बाघ पनि छ नि त यो ठाउँमा, अलिक एक्लै हिँड्नलाई चाहिँ गाह्रै हुन्छ। अब चाहिँ टक्क योबाट चढेर उता माथि जानुपर्छ। उयो माथि घाँस काट्न जानु पऱ्यो नि साथी। यसो झारहरू समात्दै हिँड्नुपर्छ। हिजो बाटो बाटो ठाउँहरू थियो, अहिले झर्दाखेरि कहाँबाट झर्नु भन्ने कुरो हो। कुरो चाहिँ लागिसक्यो अब। यी भोटो फसाद यता यस्तो कुरो लाग्छ के भन्ने, कहाँबाट गाँसिसक्यो फेरि यार। कसरी गए बाबु मम्मी? ओइ ल कस्तो कुरो लाग्छ कि फेरि जङ्गल छिर्यो कि छोयो कुरोले। कहाँ जङ्गलमा बसेर कराइरहेको मृग त कस्तो कराइरहेको थियो यार। बाबु काट्नु सुरु गरिस्? ए मै र ठुलो भतिजले काट्नु सुरु गरिसकेको। अब चाहिँ म नै सुरु गर्नुपर्छ टक्क लाएर। अब एकैचोटि घरमा है त घाँस काट्नु के देखाउँ। मेरो भतिजले सुरु गरिसके। ट्याक लगाएर ट्याक गोमलेर घाँस मोचा मालेमै आइस नि ऊ लाग्ले क्या मोचा घामै आइसक्यो यार, काट्न सकिएला त। ओके बल्ल तल्ल पसिनै पसिना भयो चाहिँ यहाँदेखि सुरु गरेर त्यहाँसम्म मम्मीसम्म पुग्दाखेरि चाहिँ घाँस भारी पुर्याएर भ्यायौँ हामी। घाँस काटेर त्यहाँदेखि त्यहाँसम्म घाँस काटेर भारी पुर्यायौँ। अब चाहिँ घाँस चाहिँ मैले उता ओसारिसकेँ, यतातिर चाहिँ भारी बनाएर बोकेर जानलाई चाहिँ अप्ठ्यारो छ। त्यो भएपछि मैले देखाएँ नि, खोज्न। यो हिरो ठुलो भतिज मम्मी कुरो टिप्दै घाँसको भारी ट्याक ट्याक ट्याक। अस्तिको पुरानो दसैँमा आउँदाखेरि काटेको ठाउँ चाहिँ यो चाहिँ ट्रक्कै यहाँ काटेर यो उकालो हुँदै गएको मैले देखाएको थिएँ भिडियो होइन। घाँसहरू चाहिँ घाँसको मुठो चाहिँ हामीले चाहिँ तल झारिसक्यौँ। यो हरियो हरियो देखिएको अबलाई टक्कैलाई मुठो बनाएर जानुपर्छ। यति लो हिँड्छ माप्टा।
एउटा फल देखाउँछु है, एउटा फल मैले तपाईँहरूलाई देखाएको चाहिँ हैन, यो अर्चले हो। अर्चलेको बोट यो फलिरहेको, यो कालो कालो यो पाकेको अर्चले, यो खानालाई चाहिँ यसरी टक्क टिपेर यो कालो कालो भएकोलाई चाहिँ यस्तो छ, यसलाई चाहिँ नै पसिना छु। यो कालो कालो अर्चलेको फल है, यो अर्चले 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 भन्छ यसलाई, मजाले खाइन्छ टक्क। टक्क यहाँ बसेर टिप्दै खाँदै अमिलो अमिलो हल्का गुलियो हुन्छ, त्यस्तो अमिलो पनि चाहिँ हुँदैन। सानोमा पाउँदा पनि खुब खान्थ्यो, अस्ति पनि पाकेको थिएन, अस्ति पनि थियो यहाँ चाहिँ। अहिले चाहिँ कस्तो मजाले फलेको रहेछ, पाके पनि रहेछ, कोही चाहिँ पाकेको छैन, कालो कालो भएको चाहिँ पाके हुन्छ है। मजाले कालो भएको जति सबै पाक्यो है त। अमिलो गुलियो गऱ्यो।
Uncle, E uncle, E uncle, uncle.
इस।
Uncle.
हजुर।
इसका प्लान था
हिजो साथ त काट्नु यहाँ के काट्नु खाना। कुसाइरहेको ए अँ। बाइकमा भनेको बाबा बाइक। फाइनली आइपुग्यो। खेत हेरेर घाँस काटेर घरसम्म आइपुग्यौँ। पसिनाले लुछुक्कै भइसक्यो म। ओके, आजको भिडियो भनेको आज खास धान कस्तो भयो भनेर हेर्नको लागि मात्र थियो है। अनि तल यसो अनि रिङ्गालहरू पुरानो मैले देखेको रिङ्गाल के कस्तो निकाल्यो कि निकालेन भन्ने मात्रै हेर्नु हेर्न। अब अर्को भिडियोको लागि भिडियो फेरि म बनाउँदैछु भन्दै आजको लागि चाहिँ बिदा गर्न चाहन्छु। Thank you,